हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ, 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोड भन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु होला। दुई चारजनालाई सही गरायो भन आन्दोलन दनादन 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 हस्ताक्षर क्याम्पेन अहिले त 25-30 लाख।
सिग्नेचर पनि अदालतलाई अपमान गर्ने दृष्टिकोणले आएको छ। बाहिर जतिसुकै भने पनि त्यो अदालतमा चलिरहेको मुद्दामा प्रभाव पार्ने गरी सिग्नेचर क्याम्पेन गर्न पाइँदैन।
यो भनेको यो
अदालतलाई खिल्ली उडाएको यिनीहरूले, अदालतलाई नटेरेको, I am the state भनेर सोचेको, म नै राज्य हुँ भनेर सोच्ने, मेरो धरोटे मेरो मिनाको के अरे फिर्ता गरी पाऊँ भन्ने गएको नि त बाटो भएर। अनि अदालतले ए यसलाई त जुरो पलाएको छ भनेर जुरो काटिदिएको मात्रै हो। अहिले दुर्गा प्रसाई त दसैँको बेलामा छोड्नुपर्छ उहाँलाई, दुर्गा माताको आशीर्वाद आउँछ लाग्छ। अहिले जेल बसेको त उहाँको बायोडाटा बढेको प्रधानमन्त्री हुनलाई।
अब राजसभाका नेताहरू अब सर्लक्क रूपन्देही केन्द्रित हुने र 3-4 दिन रवि दाईको वरिपरि बस्ने।
रासोपाले रूपन्देही केन्द्रित हुनुपर्छ, चुनाव आउँदैछ त चुनावमा त्यहाँनिर इलामको हालत नभयो भने मलाई भन्नुहोस्।
रवि माथिको प्रतिशोध,
होइन, प्रतिशत होइन, प्रतिशत त पनि हो उसलाई, तर उसले कमजोरी गर्ने गरेको हो क्या। रविकै पार्टीमा यहाँ तोसीमा कार्की भन्ने छ नि त, छ नि होइन, निर्वाचित छ नि त, उनलाई परिशोध गरेर जेल हालेको छ त।
निर्वाचित
सविता गौतम त्यस्तो राम्रो विलक्षण विद्वान मान्छे महिला थिइन्, भविष्यको प्रधानमन्त्री बनाउनु सुहाउने खालको मान्छे भने म तिनलाई परिशोध साधेर जेल हालेको छ त। किन रवि नै पऱ्यो त? जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्तिको रवि भन्ने मैले तपाईँलाई भने, त्यो गृहमन्त्री नै मलाई त्यही केटी चाहियो भने जस्तो कि एउटा गीत छ नि, मलाई त्यही गृहमन्त्री चाहियो भने किन चाहिँदो रहेछ यिनलाई भनेको त आफूले गरेको कर्तव्यहरूले मिलाउनु पर्ने रहेछ। हेर्नुहोस्,
प्रचण्ड र माधव नेपालको साँठगाँठ, नेकपा एकीकृत समाजवादी र माओवादी एकजुट हुने।
त्यसो भयो भने नारायण काजी श्रेष्ठ जान्छन् एमालेतिर। 84मा कसैलाई उसले प्रधानमन्त्रीको प्रस्ताव गर्यो भने केपी ओलीले एक नम्बरमा विद्यादेवी भण्डारीलाई गर्छन्। विद्यादेवी भण्डारीलाई बेकुफ बनाएर एमाले फुटाउने षड्यन्त्र गर्दैछन् प्रचण्डले। यो कुरा केपी ओलीले बुझेका छन्। अब यो नयाँ कुरा ल्याएर पार्टी ध्वस्त पार्न खोज्दैछन् है विद्यादेवीजी। यो चाहिँ तपाईँले विचार, यस मामलामा पार्टी फोड्ने मामलामा तपाईँको अगुवाई भयो भने त्योभन्दा नालायकपना केही हुँदैन। विद्यादेवी भण्डारी मैले भनिसकेँ।
रञ्जिता श्रेष्ठले अध्यक्ष छोडेर हिँड्नुपर्ने अवस्था आयो।
होइन, खाएपछि छोड्नु पर्यो त, दसैँ बनाउनु पठाएको मन्त्री बनाएर देशको विकास गर्न पठाएको हो त, ठिक्क पर्यो। अनि विद्यादेवी भण्डारीले सक्रिय राजनीति गर्नै पर्दैन, अथवा एकैचोटि 84मा गएर सांसदमा उठ्छन्, टिकट दिइहाल्छन्, जहाँ मागो ती दिन्छन्। हेर्नु मैले भनिदिन्छु, केही भएन भने केपी ओलीले आफ्नै दमक पनि उठाइदिनु बेर लाउँदैनन्। अस्ति त भीम रावल उठेको थिए, अब अष्टलक्ष्मी शाक्य उठ्छन् पार्टी अध्यक्षमा। महिलालाई पार्टीको अध्यक्ष पनि बनाएर हेर्नु पऱ्यो नि केपी बा। त्यतिखेर तपाईँ फेरि त्यही बरु विद्यादेवी भण्डारीलाई दिनुपर्ने रहेछ भने तपाईँलाई पस्तो लाग्छ।
बागमती प्रदेशमा यति बेला बहादुर सिंह लामा असक्षम भए मुख्यमन्त्री।
मनको लड्डु हिउँसा खाने भनेर त्यो त
त्यो त फेर्न पनि त सकिन्छ नि सहजै, अविश्वासको प्रस्तावै किन लानु?
उसले छोड्नु पऱ्यो नि त। अब हेर्नुहोस्, 84को चुनावमा एमाले के गर्छ थाहा छ? त्यही विद्यादेवी भण्डारीको अनुहार देखाएर भोट माग्छ, त्यही भन्छ हो।
एजेन्डा पहिलो महिला प्रधानमन्त्री।
विद्यादेवी भण्डारी नेकपा बनायो भने त्यो ए ग्रेडको सुदेश भयो, तर त्यो त अब टाइ टाइ फिस भइसक्यो। आफ्नो नारी छामेर कति छ भने डिग्री थाहा नपाउने यस्ता पनि नेता हुन्छन्। खिचातानीमा छक्का पन्जा गर्न नसक्यो भने नारायण काजी श्रेष्ठले माधव कुमार नेपाललाई फुटेको आँखाले देख्दैन।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब सुरु गरौँ काङ्ग्रेसको किचलोबाट। बागमती प्रदेशमा यति बेला बहादुर सिंह लामा असक्षम भए मुख्यमन्त्री। अब मुख्यमन्त्री को बन्ने या काङ्ग्रेसले बागमतीबाट सुरु गरेको यो अभियान देशव्यापी रूपमा लागू भएर केन्द्रीय सरकार ओली नेतृत्वको सरकारलाई पनि धक्का पुग्ने हो कि भन्ने पनि चर्चा छ। डाक्टर साहबले के देख्नुहुन्छ?
मनको लड्डु हिउँसा खाने भनेर त्यो त जहाँ पनि मनको लड्डु घिउ खाने बानी पऱ्यो कि मान्छेको। यो के भनेदेखि एउटाले सकेन, उसले केही गर्यो, अर्को काङ्ग्रेसले अर्को चाह्यो, अर्को पठायो,
त्यो त फेर्न पनि त सकिन्छ नि सहजै, अविश्वासको प्रस्तावै किन लानु?
उसले छोड्नु पऱ्यो नि त। अनि नछोडेपछि ल्याउनु पऱ्यो नि त। पार्टीको भोट गराएर प्रजातान्त्रिक प्रक्रिया हो क्या। बिपीले भनेछन्, बिपीले के भनेछ भने भोटिङ भनेको चाहिँ प्रजातन्त्रको मेरुदण्ड हो भने काङ्ग्रेसभित्र भोटिङ भएर गरौँ, यहाँ त गोपी क्याच गरेर फ्याँकिदिन्थे गिर्जा बाबुले। धन्न त्यहाँ भोटिङ गरेर तपाईँ चाहिँ होइन, अब तपाईँ अविश्वास पार्टीभित्रको कुरा छ नि त। अहिले गर्दा के देख्यो भनेदेखि गयो पहिले बुद्धि पुरा राजनीति देऊ भने नदिने के भन्ने त हो। अब त्यो चाहिँ के भने देऊ भन्दा नदिने, आफ्नो नारी छामेर कति छ भने डिग्री थाहा नपाउने यस्ता पनि नेता हुन्छन्।
बहादुर सिंह लामाले आफू मुख्यमन्त्री बन्नका लागि पार्टीको निर्देशन मानेनन् भन्न मिल्छ त्यसो भए?
होइन, तिमीलाई हटायो भने देखा जाला के हेरौँ, को को कित्ता काट्दा हुन्छ मान्छे, हाम्रा मान्छे कतिजना भएपछि थाहा त पाइन्छ। त्यसैले तिमीले दो चारै कुरा गर्ने सांसद एक दुईजना छन्, तिनीहरूको अनुहार पर्दाफास गर्नुपर्ने छ, त्यसैले तिमीले लड भनेर माथिबाट आदेश आयो उसको गुरुको।
शेखर बलियो भए
बलियो कसरी भयो त? बलियो भएको भए त बहुमत आउनु पर्थ्यो। शेखरले अहिले फेरि परीक्षा दिए, शेखर उठेनन्, गगनलाई उठाए, 25 भोट आए, त्यहीँ परीक्षा दिए, त्यही परीक्षामा नराम्रोसँग हारे होइन। बिच फेरि अर्को परीक्षा भयो, कहाँ भन्दाखेरि कोशीमा।
कोशीमा।
त्यो परीक्षामा पनि एउटा चिरकोटोमा के गरेर थामथुम गरेर कारवाही चाहिँ नगरिहाल न भन्ने भयो। लास्टमा फेरि त्यो पनि असफल भयो। कम्तीमा मुख्यमन्त्री हुने दर्ज भयो हाम्रो के अरे केदार कार्की, त्यति हो, त्योभन्दा बढी उपलब्धि के भयो त्यहाँनिर है। अब केदार कार्कीलाई त्यही मुख्यमन्त्री नै घाँडो भयो। अब चुनाव उठ्नलाई चुनावमा कहाँ कहाँ गएर जित्ने भन्ने उसले आफ्नै भिन्दै होला त्यो। अब त्यो पछि तपाईँसँग सल्लाह गरौँला। अब यी लामाजी पनि मान्छे त राम्रै हो नि, हेर्नुहोस्, म यो राम्रो नराम्रो भन्दिनँ, तर राम्रोभित्र पनि के हुन्छ भनेदेखि राजनीति हो, खिचातानी भइहाल्छ। खिचातानीमा छक्का पन्जा गर्न नसक्यो भने अथवा साम दाम दण्डभेद प्रयोग गर्न नसक्यो भने पेलिन्छ। कोइराला परिवारले पहिले पेल्दा हुन्थ्यो, छत्तिसेहरूलाई स्वाट्ट हटाएको थाहा छँदैछ। अब अहिले देउबाको दाहिने भएपछि के लाग्छ? त्यतिखेरै उनी हुन्थेनन् के अरे मुख्यमन्त्री। त्यतिखेर त के थियो भने काङ्ग्रेस पार्टीभित्र त्यो राजेन्द्र बानिया भन्ने मान्छे छन् नि, बानियाजीको विरुद्धमा यति उजुरी परेको थियो, चुनावमा अन्तर्घात गरेर त्यहाँ डिना म्याडम एकजना उठ्नुभएको थियो, उहाँको उसलाई त हराउने उयो हो भनेर यो के सिंह जित्यो नि, के अरे दीपक सिंह राप्रपाको, त्यो जित्ने थिएन, काङ्ग्रेसले जित्ने थियो। सब यिनले खार्ला खुर यिनीहरू बिजनेस पार्टनर हुन् भनेर त्यो आरोप सारोप लगाएर के के गरेर उजुरी हालेको हाले गरेर काङ्ग्रेस पार्टीमा सबै थाहा पाउँथ्यो के। त्यो सबै हेरिसकेपछि अब यिनलाई मुख्यमन्त्री नबन्न दिनलाई गरेको गरे गए, मिडियाबाजी पनि गरे, त्यो पार्टीमा पनि ल्याए। यस्तो विवादित मान्छेलाई नल्याउँ एकपल्ट भनेर शेरबहादुर देउपालाई र आजुलाई सम्झाए मान्छेले, किन उहाँ त उहाँहरूको नजिकको मान्छे। लु नि त यति त्यति गरिहालेछ, कारवाही चाहिँ नगरौँ, मुख्यमन्त्रीबाट चाहिँ नदिउँ नि त भने यसपालि भनेर ठिक लाग्यो भनेपछि लु तैँले त्यति गरी मुख्यमन्त्री तँलाई हुनु पाउँदैन भनेर भनिदिए। अब यसपालि अस्ति भर्खर कारवाहीको प्रक्रिया सुरु गर्यो, त्यो कारवाही उनी परे त परेनन्, सब गिर्जा के अरे कोइराला ग्रुपको मात्रै पऱ्यो भन्दैछ नि त मान्छे, आरोप लगाइरहेछन्। त्यहाँबाट चोखा, अब तिमीलाई चोखायो, अब हानिदिए त्यसलाई, अब तिमी नै मुख्यमन्त्री भने भनिदिए, सकेर कुरा। त्यो कारवाहीको लिस्ट, कारवाहीबाट उसले बच्नुपर्ने उपायहरू सोच्दै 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 रक्षा कवच बनाएर बसे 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 लास्टमा आनन्द ढुङ्गानाको नेतृत्वमा जुन थियो नि कारवाही गर्ने समिति, त्यसले उनको नाउँलाई कतातिर गोजीमा हालिदियो। त्यसपछि साँडे भइहाल्यो नि, अब कसले रोक्छ अब?
ठिक छ, त्यसो भए राष्ट्रिय राजनीतिमा फर्क्यौँ। प्रचण्ड र माधव नेपालको साँठगाँठ। अब नेकपा एकीकृत समाजवादी र माओवादी एकजुट हुने, सायद नेकपा समाजवादी बनाउने हो कि?
सुन्नुहोस्, यसमा तपाईँले बताइदिन्छु। त्यसो भयो भने नारायण काजी श्रेष्ठ जान्छन् एमालेतिर, यो चाहिँ विचार गर्नु। फेरि प्रचण्डलाई मैले सुझाव छ, मलाई के थाहा छ भनेदेखि नारायण काजी श्रेष्ठले माधव कुमार नेपाललाई फुटेको आँखाले देख्दैन, फुटेको आँखाले पनि देख्दैन भनेको यसो थेगु छ नि एउटा तपाईँलाई। मसँग नारायण काजी श्रेष्ठका नजिकका मान्छेहरूले कतिपयपल्ट भनेका छन्, त्यो सबै गरेको त्यही माधव कुमार
नारायण काजी र जनार्दनलाई सम्हाल्न नसकेका प्रचण्डले माधव नेपालको समाजवादीलाई सम्हाल्छु भनेर कसरी सोचिरहेका छन् त?
होइन।
त्यसो भए
नारायण काजीसँग त उसको विरोध छैन त, नारायण काजी सम्हाल्न नसक्ने होइन त नारायण काजी। तर माधव कुमार ल्याउनु खोज्दा चाहिँ नारायण काजी विरोध गर्छन् क्या, पार्टी त पार्टी बसिरहेछन् त। त्यति मात्रै नारायण काजीले मात्रै रिसाएको होइन के, स्वयं प्रचण्डले एउटा कसैसँग बोल्दाखेरि त्यो भिडियो त्यही अमरेश कुमारले आउट गरेको भिडियोमा के के नल्याउँछु भन्यो, भरे त्यो सबै गरेको त्यही माधव कुमार नेपाल त होला नि भनेर ल्यायो भने त्यही माधव कुमार नेपाल त भित्र रिस त कसलाई रहेछ त, मलाई रहेछ, त्यो प्रचण्डलाई होइन। अनि प्रचण्डले वार्ता गर्न खोजेको भने त मिलाउन खोजेको भए त नाटक मात्रै हो क्या। त्यो के हो भनेदेखि त्यो नाटक किन गर्न खोजेको यतातिर भनेदेखि उतातिर अर्को ग्रुप सुरु भइसकेको छ, एकीकृत समाजवादी र विप्लव र त्यो तपाईँले भने जस्तै अर्थमन्त्री भएका त्यो माओवादीका तिनीहरू मिल्न खोज्दैछन्। अनि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न, त्यता नमिल्दैन यता आऊ यता आऊ भनेर पत्रै पठाएर बसै यता ल्याउनु खोजेको, त्यहाँ तोड्न खोजेको, यो सब चलाखी भारतको
यो भनेको भारतीय चलखेलमा यति बेला को एकजुट हुने, को टुट्ने, को फुट्ने भन्ने भइरहेको छ।
होइन। त्यो जुन माधव कुमार नेपालको झलनाथ खनालले र वामदेवले अथवा विप्लवले अथवा तपाईँले त्यो के अरे अर्थमन्त्रीको नाउँ भन्नुभयो त्यो जनार्दन होइन, उपेन्द्र यादव, यिनीहरूको एउटा भिन्दै ग्रुप बनाउने।
जनार्दन
चिनले के गर्यो भनेदेखि विद्यादेवी भण्डारीको नेतृत्वमा नेकपा बनाउने, तर त्यो बनाउनलाई कतै कसैले अब चाइनाले मात्रै गरेर त हुँदैन, अमेरिकाले भारतले केही गरिदिइहाल्यो भने अर्को सेफ ल्यान्डिङ हुने गरी अर्को एउटा तयार पनि गर्ने। त्यो भनेको के त भन्दा विप्लवलाई, त्यो जनार्दनलाई, उपेन्द्र यादवलाई अनि झलनाथ खनालहरू, वामदेव गौतम ल्याएर त्यो पार्टी ल्याएर झ्याप्प एउटा बनाउने। अनि त्यसपछि त्यो पार्टीले फेरि यससँग बार्गेनिङ गर्छ, बरु एमालेसँग बार्गेनिङ गर्न सक्छ।
एमालेसँग
भने एमालेको विद्यादेवी भण्डारीको नेतृत्वमा भयो भने भयो, त्यो पनि एउटा गरिराख्ने ए ग्रेड मात्रै छ। हामी सुर्ती पहिले ग्रेडिङ गर्थ्यौँ क्या गाउँघरमा, अनि ए ग्रेडको सुर्ती भयो भने ए राम्रो पैसा आउँछ भन्थ्यौँ, अनि बी ग्रेड सी ग्रेड सुर्ती पैसा आउने, कुनै त चुरमा जान्थ्यो क्या। अब अहिले के छ भनेदेखि चुरमा गयो भने सस्तामा बेचिदिनु पर्थ्यो नि त। ठ्याक्कै अब यो राजनीतिमा यसलाई मैले जोडेँ, विद्यादेवी भण्डारी नेकपा बनायो भने त्यो ए ग्रेडको सुर्ती जस्तो भयो, कसको लागि? चाइनाको लागि। तर त्यो त अब टाइ टाइ फिस भइसक्यो, किन उसलाई पार्टी अध्यक्ष हुन दिन्न भनिसके, प्रधानमन्त्री हुने भयो भाउ।
पार्टी अध्यक्ष हुन दिन्न भन्ने हो र डाक्टर साहब? यहाँ त राजनीति गर्न पाइँदैन पूर्व राष्ट्रपति बनिसकेको मान्छे तपाईँले भनेर खुलेर भनेका छन् नि, ओलीहरू स्वयंले भनेका छन्, उनको पार्टी सदस्यता नवीकरणको प्रक्रियासम्म मिलेको छैन भनेर भनेका छन्।
कसले भन त, कहाँ भनेछन् भने सक्रिय राज सुन्नु, त्यसमा तपाईँले फेरि बुझ्नुभयो। त्यसमा त कुरा के छ भनेदेखि मैले हिजो अस्ति भनिसकेँ, सक्रिय राजनीति गर्न पाउँदैनन् भनेको, राजनीति गर्न पाउँदैन भने कहीँ भनेकै छैन। त्यो दस्तावेज ल्याउनु मलाई देखाउनु। केपी ओलीले भनेको, एमाले निर्णय गरेको सक्रिय राजनीतिमा आउनु भनेको सक्रिय पदाधिकारी हुन दिन्न भनेको, पार्टीको पदाधिकारी दिनु भन्नु। एमालेबाट सांसद जित्नको लागि सक्रिय राजनीति गर्नुपर्छ, कहीँ लेखेको छ विधानमा? नेपालको एमाले भन्ने पार्टी छ, त्यो पार्टीको सांसद हुनलाई एमालेको सक्रिय राजनीति गरेको हुनुपर्छ भने कहीँ लेखेछ?
नैतिक प्रश्न त होला नि त, राजनीति नगरिकन टीका लाएर दिने।
कसरी त जुली महतोलाई सांसद बनायो पर्छ जिती त, उसले सक्रिय राजनीति गरेर कहिले देख्नुभएको थियो? देख्नुभएको थियो? राज्यलक्ष्मी त्यो गोल्छाले सक्रिय राजनीति गरेर देख्नुभएको थियो? देख्नुभएको थियो?
विनोद चौधरीलाई पनि लगाएर मुछ्नुहुन्छ नि तपाईँहरू,
त्यही त विनोदलाई भनेर देख्नुभएको थियो। भनेपछि त्यहाँको विधानमै छैन क्या त्यो। अनि त्यसैले विद्यादेवी भण्डारीले सक्रिय राजनीति गर्नै पर्दैन, अथवा पार्टीको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव केही हुनै पर्दैन। उनी सिधा सोझो बाटोबाट एकैचोटि 84मा गएर सांसदमा उठ्छन्, टिकट दिइहाल्छन्, जहाँ मागो ती दिन्छन्। हेर्नु मैले भनिदिन्छु, केही भएन भने केपी ओलीले आफ्नै दमक पनि उठाइदिनु बेर लाउँदैन। त्यति सोच्नुहुन्छ, त्यति छ उसको। अब तपाईँ भन्नुहुन्छ
त्यति उदार छन् ओली।
हो त, उसले भन्छ त उनी पार्टी अध्यक्षको दावेदार हुन थालेपछि हामीले उसलाई रोकेको हो भने नि त। तब उसले त मेरो इच्छा त नेपाली के अरे एउटा महिला प्रधानमन्त्री बनाऊ भन्ने मैले एक वर्ष अगाडिदेखि भनेको, तिमीलाई त बनाउनु खोजेको, तर तिमी पार्टी अध्यक्ष हानिदिन्छौ भन्छौ, कहाँ हुन्छ? तिमी बरु घुमेर जाऊ आऊ, पार्टी सभापति हौ भन्ने कुरा नै उसले गरेको हो। अब यो कुरामा हामीले के गर्नु पर्यो भनेदेखि तपाईँले भन्नुभयो सदस्यता मिलेन भन्नुहुन्छ। अरे बाबा, सदस्यता के भनेर थाहा छ? सदस्यता रद्द गरेको छ पार्टीले, सुन्नुभयो, रद्द गरेछ, निर्णय गर्यो, रद्द गरेको छैन नि, निष्क्रिय गरेको छ।
नवीकरण गरेको प्रक्रिया नमिलेपछि रद्द गरे बराबर त हो
कसरी हुन्छ भने रद्द गरेर सूचना निकाल्नुहोस् त हिम्मत छ भने रद्द गरेको भन्नुहोस् त, कोर्टमा गएर त्यहाँ रद्द गर्नु पाउँदैन। हेर्नुहोस्, एउटा कुरो हुन्छ, कोर्ट रद्द गरेको होइन, उनीहरूले निष्क्रिय गरेको हो। रद्द गरेको भए हो उनलाई राजनीतिमा आउनु दिँदैन भन्ने हुन्थ्यो। साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने एङ्गलबाट विद्यादेवी भण्डारीको एमालेको सदस्यता रद्द नगरी निष्क्रिय मात्रै गरिएको छ। र विद्यादेवी भण्डारी के भन्छन् पत्रकार सम्मेलन गरेर कि मेरो सदस्यता रद्द गर्ने अधिकार कसैलाई छैन, म के माधव के अरे मदन भण्डारीबाट सदस्य लिएको भने होइन, र कसै छैन। अरे बाबा, दुइटै कुरा मिलिगयो। उसले भने रद्द गर्ने अधिकार छैन भने छन्, उसले रद्द गरेको भनेको छैन, मैले निष्क्रिय मात्रै गरेको भनेको छ। अनि हामी बेकारमा टाइ टाइ गरेर कराएर हुन्छ। दुईजनाको केमिस्ट्री मिलेको छ। हेर्नुहोस्, 84मा कसैलाई उसले प्रधानमन्त्रीको प्रस्ताव गर्यो भने केपी ओलीले एक नम्बरमा विद्यादेवी भण्डारीलाई गर्छन्। त्यस पछाडि स्टेप उनलाई प्रधानमन्त्री बनाइसकेपछि मैले चिताएको कुरा एउटा पुरा भयो अझै, किनभने मैले प्रधान न्यायाधीश महिला बनाएँ, मैले राष्ट्रपति पहिलो महिला बनाएँ, मैले मुख्य सचिव बनाएँ भने होइन अस्ति नै।
भनेकै हो।
अब त्यो पुरा गर्नु पऱ्यो नि, एउटा मान्छे जुङ्गाको लडाइँ छ यहाँनिर। देउबाले पहिले पुरा गर्ने कि महिला प्रधानमन्त्री बनाउने, म पुरा गर्ने भन्ने केपी ओलीलाई अहम छ, यहाँ झगडा गरे एमाले हामी कराउँछ।
ए भनेको त यो प्रतिस्पर्धा त डाक्टर साहब देउबाले आरजूलाई पहिला प्रधानमन्त्री बनाउने कि ओलीले विद्यालाई पहिले प्रधानमन्त्री बनाउने भन्ने प्रतिस्पर्धा हो।
हो त्यही पैसा त हो यहाँनिर। अब हेर्नुहोस्, 84को चुनावमा एमाले के गर्छ थाहा छ? त्यही विद्यादेवी भण्डारीको अनुहार देखाएर भोट माग्छ, त्यही हुन्छ।
एजेन्डा पहिलो महिला प्रधानमन्त्री
हो
एमालेलाई बहुमत आएको खण्डमा। त्यसो भए अहिले जुन चर्चा गरिरहेको छ नि बजारमा, जति जति चर्चा चलिरहेको छ नि प्रचण्ड
अहिले त बेकुप जनताहरूलाई विद्यादेवीको अनुहार राम्रो पार्नु पर्छ, किनभने पछि त्यो भजाउनु पर्छ 84मा। त्यो गरेको विद्यादेवीलाई गाली गर्ने के गर्ने, अहिले विद्यादेवी के अरे केपी ओलीसँग मिले भने त उनको साग सेयर बजारमा घटिहाल्छ नि। सेयर बजार उनको मार्क बढाउन लागि त्यो एउटा फ्याक्ट्री हो विद्यादेवी भनेको, एउटा उनीहरूको लागि ठुलो फ्याक्ट्री हो। कसलाई?
एमालेलाई।
एमालेलाई। त्यो फ्याक्ट्रीलाई तडक भडक बनाएर त्यसमा सेयर बजारको मूल्य बढाइ बढाइ राख्ने, अनि ट्याक्क त कहिले बेच्ने? 84मा सेयर बेच्ने त्यहाँबाट।
त्यसो भए जुन चर्चा चलेको छ नि डाक्टर साहब, मैले भने यहाँ त कतिसम्मको चर्चा चलेको छ भने डाक्टर साहबले सुन्नुभयो कि सुन्नु भएन? प्रचण्ड, माधव नेपाल, विप्लव, अन्य दलहरू मिल्ने, सबै मिल्ने, सबै मिलेर विद्यालय एमालेबाट केही आफू फुटाएर भए पनि लिएर आउने र विद्यालय अध्यक्ष बनाउने, अगाडि बढाउने, विद्यालय अगाडि बढाउने र ओलीलाई कमजोर बनाउने र एमालेको नामो निशान सक्दिने र मदन भण्डारीको विचारमा नयाँ पार्टी चलाउने।
हो, त्यो कहिलेकाहीँ के भन्छ नि, विद्यादेवी भण्डारी अभिभावक होइन त्यो पार्टीको, त्यो पार्टीको अभिभावक केपी ओली हुन्। केपी ओलीलाई त्यही चिन्ता भएर त नदिनु खोजेको त। केपी ओलीले के बुझेको छन् भनेदेखि मैले त अध्यक्ष हुँदाखेरि, नेकपा हुँदाखेरि मलाई हटाउनलाई कत्रो उ गरेँ, मलाई त सदस्य क्या रद्द गरिदिन्छ त उसको त, उसको सदस्य।
अझै कतिसम्म गर्ने थाहा छ? काङ्ग्रेसलाई पनि विभाजन गरेर शेखरलाई लिएर आएर प्रधानमन्त्री बनाउने माहौलको सिर्जना गर्ने।
सुन्नु न, त्यही तपाईँले पनि त्यही लड्डु त्यही मनको लड्डु खुवाएर विद्यादेवी भण्डारीलाई बेकुफ बनाएर एमाले फुटाउने षड्यन्त्र गर्दैछन् प्रचण्डले। यो कुरा केपी ओलीले बुझेका छन्। अब यो जिद्दी गर्ने विद्यादेवी भण्डारीले नबुझेर के गरेको होला भन्ने भएर म आफै यस्तो तगडा छु राजनीतिमा, कुर्सी घरि साट दिँदाखेरि त्यहाँ बस्दाखेरि कुर्सी नजिकै राख्ने टाढा राख्ने विवाद गर्थेँ होइन भनौँ नि। त्यहाँ प्रचण्ड कम रिसाएको थियो, प्रचण्डलाई साइकोलोजी रूपमा यति ट्रिट गरेँ, त्यही पनि छोड्दै लिसो टाँसेको टाँसेको टाँसे गरेँ, जाला छोडेर भने लास्टमा अदालत युज गरेर त्यसलाई लखेट्नु पऱ्यो। त्यस्तो गरेर बल्ल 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 पार्टी बचाएको छ। अब यो नयाँ कुरा ल्याएर पार्टी ध्वस्त पार्न खोज्दैछन् है विद्यादेवीजी। यो चाहिँ तपाईँले विचार, यस मामलामा पार्टी फोड्ने मामलामा तपाईँको अगुवाई भयो भने त्योभन्दा नालायकपना केही हुँदैन। विद्यादेवी भण्डारी मैले भनिसकेँ, तपाईँ पर्खिनुहोस्, तपाईँलाई पार्टीमा सक्रिय हुनु आवश्यक छैन, तपाईँलाई घुमाउरो बाटोबाट जानुपर्ने आवश्यक। उसले अझ के गर्छन्, विद्यादेवी भण्डारीलाई पार्टीमा लगेर विवाद, उसले गाली गर्छ, उसले गाली, त्यसमा किन राष्ट्रपति जस्तो पदमा बसेमा चाहिँ उताको तलब सलब खाइरहन्, लास्टमा 1084मा झ्याप
तलब त अब छोडिदिइहाल्यो नि, चिप्लिहाल्यो नि, सेवा सुविधा नलिने भनेपछि चिप्लिहाल्यो नि,
कसले छोडेको छ अन्त भने कि भनेर तपाईँले भनेर हुन्छ कहाँ तपाईँ निर्णय भयो सरकारको?
गृहमा पत्र पठाएपछि त भइगयो नि,
पठाएपछि चाहिँ मन्त्री परिषदले निर्णय गर्नु पर्यो, गर्ने त त्यही छ त बसेको कहाँ छ केपी ओली छैन? कस्तो कुरा त पठायो भने त यही त बेकुफ छ। तपाईँले छोडे तलब के खातामा जान छोड्यो, साउ के अरे असारको पैसा आएन, खालि कुरा गफ गर्नुहुन्छ।
पारित नहुँदासम्म आइरहन्छ।
केहीमा पनि उसले के जबसम्म मन्त्री परिषदले निर्णय गर्छ तबसम्म आइरहन्छ। त्यही देखाउन उसको तलब खाइरहन्, सुविधा लिइरहन्, बिचरा बिरामी पऱ्यो फेरि अप्ठ्यारो हुन्छ। एकपल्ट धेरै ठुलो बिरामी भएर भारतमा उपचार गरेर ल्याएको थाहा छ सबैलाई, फेरि त्यो बल्झियो भने डेन्जर हुन्छ भनेर तपाईँ यसो झमेलामा नपर्नु न। उपाध्यक्ष भइसक्नु भएकै छ पहिले, तपाईँ सर्टकट बाटोबाट जानुहोस्, तपाईँले जहाँ भन्नु त्यति मात्रै होइन। म त के भन्छु भने केपी ओलीले के पनि भन्यो होला भने नि, अब विद्यादेवी भण्डारीलाई म पछाडि प्रधानमन्त्री बनाउनै पऱ्यो, फेरि अरूहरूले यहाँ तालबात गरेर लकड पछि लाउँछन्, बरु म के गर्छु भनेदेखि 84मा विद्यादेवी जसलाई भन्छन् त्यसैलाई टिकट दिएर यिनलाई चाहिँ संसदको नेता बनाएर यिनलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पऱ्यो।
भनेपछि विद्यालय पार्टी फुटाउने सम्भावना छैन।
छुटाउनै दिनु हुँदैन, छुटाउन कसैले उकास्यो भने पनि त्यो लैलैमा नलाग्नुहोस्।
डाक्टर साहबको भनाइअनुसार ठ्याक्कै भन्ने हो भने त विद्यालय जुन दिन पार्टी फुटाउँछिन्, एमाले जुन दिन फुटाउँछिन् त्यो दिन जब जब मर्छ भने जस्तो भयो।
होइन, त्यो पार्टी त त्यो विद्यालय पार्टी फुटाउँदै फुटाउँदैन, हेर्नु फुटाउनु खोजिनु भने मान्छे पनि जाँदैन, कोरामै पुग्दैन। त्यो अस्ति उसको 25 भयो जस्तो हुन्छ गगन थापाको।
भीमरावलको अवस्था देखेकै छन्।
त्यही त भीम रावल पनि चोइटेर गएको, कति मान्छे खोजे त कोही आयो त। भीम रावल र मोहन वैद्यमा के फरक छ अब? पार्टीको कुरा गर्ने भने सङ्गठनको कुरा गर्ने भने छैन नि मान्छे।
भनेपछि यो काङ्ग्रेस विभाजनको चर्चा, एमाले विभाजनको चर्चा, जनार्दन र प्रचण्डको झगडा, समाजवादीमा अर्को झगडा, रासोपामा अर्को झगडा, अब नागरिक उन्मुक्तिको अर्को झगडा, झगडा बाहेक केही पनि नभएको किन हो त डाक्टर साहब?
पत्रकारहरूले इस्यु भेट सुन्नु, नेपालका पत्रकारहरूलाई विकास पत्रकारिता गर्न आएन, अनि राजनीतिक मात्रै कुरा लेख्ने भएर त्यो राजनीतिमा खडेरी चाहिँ केही छैन, किनभने यहाँ सिद्धान्तको उयो छैन, व्यापारै छैन, होइन। राष्ट्रियताको कुरा गर्यो, उसले यति भ्रष्टाचार गर्यो भन्यो, भएन नभएको कुरा आरोप लगाइदियो, 200 खाएछ भने 2 करोड खायो भनिदियो। अनि त्यसैमा मान्छे फेरि नेपाली अलिक फेसबुकमा त्यही हेरेर अल्मले भन्छ एडिक्ट भइसकेको छन् कि मान्छेहरू, त्यो हेरेर यसो आयो भने नेगेटिभ सुन्ने एडिक्ट भइसक्यो। म त्यो भएर म के भन्छु भने
पत्रकारले भनेअनुसार नभए पनि त हुन्थ्यो नि डाक्टर साहब। नागरिक उन्मुक्तिमा देख्नु भएन, रञ्जिता श्रेष्ठले अध्यक्ष छोडेर हिँड्नुपर्ने अवस्था आयो,
होइन, खाएपछि त छोड्नु पर्यो त, खाएपछि
अनि पत्रकारले पनि गलत गरेर त्यसैले खेदे भन्ने त कहाँ छ र?
होइन त्यो खेद्यो भने त्यो त तपाईँले खायो, तर खाए त खायो नि त त्यहाँनिर पत्रकार, तर नखाएको कुरा पनि खायो भनिदिन्छ नि त पत्रकारले कति ठाउँमा त फेरि।
त्यहाँ त तपाईँले उसले त खाएका थिए, रेकर्ड आयो, फोन आयो, बोली आयो, यसो भनेको आयो, ती सबै प्रमाणहरू भइसकेपछि कसैले रोके पनि रोकिन्छ, त्यो त रोकिँदैन। उनले गल्ती गरेका थिए, रेशम चौधरीको नाउँबाट आएको भोट हो त्यो, रञ्जिताको त्यो के अरे त्यो श्रेष्ठको भोट नाउँबाट आएको पनि होइन, रेशम जेलमा थियो, त्यसलाई एक भोट दियो भने त्यो छुट्छ छोरा भनेर चौधरीहरूले, मेरो छोरा चौधरीको छोरा हो नि त, अभिभावक जस्तो चौधरीको छोरा छुट्छ, यसले यस्तो गरेको थियो भने भएपछि उसलाई छुटाउनलाई त्यत्रो गरेका हुन्। अब त्यसमा चाहिँ दसैँ मनाए कसले भन्दाखेरि त्यो रञ्जिता श्रेष्ठले। अब दसैँ मनाउनेहरूले दसैँ मनाउनु पठाएको पार्टीको अध्यक्ष बनाएर, दसैँ मनाउनु पठाएको मन्त्री बनाएर, देशको विकास गर्न पठाएको हो त ठिक्क पऱ्यो भन्नु।
अझ कारवाही पनि हुनुपर्छ भन्नेमा हुनुहुन्छ कि डाक्टर साहब तपाईँ?
त्यो हैसियतै नभएको रहेछ क्या, त्यति हुने खालको हैसियत त ठेक्नै नसक्ने हुन्छ नि, ठेक्नै नसक्ने, मन्त्री पद ठेक्न नसक्ने, एउटाले यति अलि पैसा दिन्छ भने जाने, एउटा एक प्लेट मोमो खुवाइदिएको भएर कुद्ने, यस्तो नै मान्छे हुन्छ। आफ्नो इमेज पो हुन्छ त एउटा, छैन।
अनि राजनीति के हुने देख्नुहुन्छ त त्यसो भए त? अब कोही केही बिग्रिन्न केही भत्किन्न भन्नुहुन्छ, राजनीति के हुने देख्नुहुन्छ त?
राजनीतिमा हामी सबैतिर सकारात्मक छौँ। म त अब आज मेरो जन्मदिन पनि हेर्नुहोस्, 57 वर्षमा लाग्यो साउन 13 गते। खालि नेगेटिभ कुरा गरेर मान्छेलाई चाहिँ हामी मानिसहरूलाई नेगेटिभ कुरा मात्रै सुन्ने बानी पारिदिइसक्यौँ क्या, त्यसले गर्दाखेरि विकास राम्रो हुँदैन। अलिक विकास पत्रकारिता कुरा गरौँ, मान्छेलाई सकारात्मक सोच्ने कुरा गरौँ, त्यसरी जानु पऱ्यो नि त। यहाँ नेगेटिभ छ, नेगेटिभ छ, नेगेटिभ छ, नेगेटिभै नेगेटिभले गर्दा मान्छेको सबैको दिमाग नेगेटिभ हो। अब कसैले केही गर्न सक्दैन। हामी कहिले हामी पनि भन्छौँ सतीले सरापको देश हो भनिदिन्छ नि त हामीहरू लास्टमा गएर, नेगेटिभ भावना त छ नि त। त्यसैले त्यो नेगेटिभ भावनालाई अब यो वर्षभरि वास गरेर हटाएर बुढो, आफूलाई बुढो नभने पनि केपी ओलीलाई म बुढो नै भन्छु, मान्छेले हजुरबा भन्थ्यो कहिले के अरे दुर्गा प्रसाईले, बुढाले जति जीवनमा गर्न सके गरे, तर अब बुढाले के गर्नु पर्यो भने रेस्ट लिनु पर्यो। यदि बुढाले रेस्ट लिएनन् भने बुढाको विरुद्धमा अस्ति त भीम रावल उठेको थिए, अब अष्टलक्ष्मी शाक्य उठ्छन् पार्टी अध्यक्षमा। महिलालाई पार्टीको अध्यक्ष पनि बनाएर हेर्नु पर्यो नि केपी बा। त्यतिखेर तपाईँ फेरि त्यही बरु विद्यादेवी भण्डारीलाई दिनुपर्ने रहेछ भने तपाईँलाई पस्तो लाग्छ
डाक्टर साहबले भनेको मिलेन यहाँनिर, किनभने जन्मदिनकै दिन भए पनि मैले भनिहालेँ, किनभने एमालेका नेताहरू त के भन्दैछन् भने अब आउने महाधिवेशनमा पनि केपी ओली अध्यक्ष नै हो,
किन? तर त्यो अष्टलक्ष्मी शाक्यलाई मैले नाउँ जसो लिएँ नि, उसले के भनेछन्, म 72 वर्षको भएँ, म त अब रेस्ट गरेर बसुला भनेको थिएँ, तर पार्टीले 70 फुकुवा गरिदियो, अब म पनि उठ्न सक्छु भनिसकिन्। हिजो भर्खर भनेको थिएँ उसले अनिखेर, अब म पनि दावेदार हुन सक्छु भनिसकिन् त, भनिसकेन कुरो। अब ऊ आफ्नो प्लान बनाउन थालिसकिन्। अब भन्ने नेताले त त्यो डेढ अक्कल नेताले के भन्छ थाहा छ, अष्टलक्ष्मी शाक्यलाई म मान्दछु, मैले लेखेको दुईवटा किताब मैले पढेको छु, हेर्नुहोस्, मलाई किताब दिनुभएको छ है, यो पढ्नुहोस् भनेर। उहाँको इतिहास पुरा बुझिसकेपछि विद्यादेवी भन्दा धेरै सिनियर, धेरै आवश्यक देशको लागि, देश बुझेको मान्छे उनी हुन् क्या। विद्यादेवी भन्दा त मदन भण्डारीको लिगेसीले मात्रै आएको हुन्, विरासत लिगेसी, त्यो विरासतले आएको।
विरासतले भनौँ।
अष्टलक्ष्मी शाक्य एकपटक नेपालको राष्ट्रपति हुन पाउनुपर्ने अधिकारको मान्छे थिए, उनलाई हटाएर उनलाई नदिएर विद्यादेवी भण्डारीलाई दिने को हो त भन्दाखेरि त्यही केपी ओली हुनु। फेरि मुख्यमन्त्रीमा बन्न खोज्दा नदिने फेरि त्यही केपी ओली बागमतीको। यो सबै कुराहरू त बुझेको छ नि त मैले, त्यही भएर भनेको तपाईँलाई अब 70 खोलेपछि
अवसरका ढोकाहरू पनि खुले
अब हामीले प्रत्येक इन्टरभ्यूमा एमालेलाई अष्टलक्ष्मी शाक्यलाई पनि दया गराई माया गराई भन्नु पऱ्यो नि त।
एमाले जनहरूलाई, जति पनि एमालेका समर्थकहरू छन्, अष्टलक्ष्मी शाक्यको योगदानलाई पनि कदर गर्नुपर्छ।
हो, एमालेलाई म आह्वान गर्छु, तपाईँ हो अष्टलक्ष्मी शाक्यको योगदान पढ्नुहोस्, पढ्नु भएको छैन भने तपाईँ माग्नुहोस् उहाँसँग किताब पढ्नुहोस्, त्यो किताब फेरि छाप्नुहोस् पटक पटक, र उहाँको योगदानको कदर गर्दै नेपालमा यदि सैद्धान्तिक बहसलाई अगाडि बढाउने हो भने मसल र मनीको मात्रै राजनीति हुँदैन, आदर्श मानिसहरू पनि हुन्छ राजनीति भन्ने स्थापित गर्न चाहनुहुन्छ नि एमालेका मान्छेहरूले। अष्टलक्ष्मी शाक्यलाई एकपल्ट प्रधानमन्त्री अथवा राष्ट्रपति बनाएर हेर्नुहोस्, अथवा पार्टीको तिनवटा अप्सन छ, पार्टीको अध्यक्ष अष्टलक्ष्मी शाक्यलाई कि तपाईँले प्रधानमन्त्री कि राष्ट्रपति, तिनवटा मात्रै एउटा पद दिनु भएन भनेदेखि तपाईँको पार्टी राजनीतिक पार्टी होइन, मसल र मनीमा चल्ने पार्टी भनेर मै भन्न थाल्नुपर्ने स्थिति आउँछ। कुरा त्यस्तो हो नि त। त्यही भएर तपाईँले भने अब हामी त उसको कुरा गरौँ न, किन 70 खुलेपछि त उसको पो कुरा गर्नु पर्छ त, कहाँ यो केपी ओलीको कुरा गर्नुहुन्छ अब यहाँ?
पटक पटक प्रधानमन्त्री बनेको, अध्यक्ष बनिसकेको मान्छेको भन्दा नबनेको चर्चा गर्नु पर्यो।
नभए उसलाई ल्याउनु पर्यो अगाडि, होइन उसले फेरि आउँदैन भने नि क्या, उसले म आउँछु भनिसकिन्।
अब अर्को विकल्पको चर्चा गरौँ डाक्टर साहब।
हजुर,
यो देशमा व्यवस्था भएन, नेताहरू भ्रष्ट भए, देश सकियो, खतम पारे, लुटे, सिद्ध्याए।
अब बेच्न मात्रै बाँकी छ यो भूगोललाई भनेर आन्दोलन गरेका दुर्गा प्रसाईको अवस्था र उनले जेलबाट दिएका अभिव्यक्तिहरू र उनका भावनाहरू बेला बेला सञ्चार माध्यममा आउने पनि गरेका छन्। दुर्गा प्रसाईको अवस्था त्यो छ। छोरी डाक्टर बनेर नेपाल फर्किन्छन्, बुवा भेट्नु छैन। नातिले हजुरबा खै भनेर सोध्छ, हजुरबालाई देख्न मन छ, ए यस्तो अवस्थामा नातिसँग के देखिनु जेलमा छु भनेर भन्ने खालका दुर्गा प्रसाईको भावना छ। उता रवि लामिछाने भैरवबाट त्यही गरिरहेकोबाट जीवीले जग्गा बेचेर पैसा लिएर आएको हुँ भनेर भन्यो। अब मैले कहाँबाट कसरी ल्याइस्, त्यो जग्गा कहाँबाट किनिस् भनेर खोज्दै हिँड्ने कुरो त भएन भन्ने खालका उनका रोदन पनि छँदैछन्। अब रासोपाका नेताहरू अब सर्लक्क रूपन्देही केन्द्रित हुने र 3-4 दिन रवि दाईको वरिपरि बस्ने भन्ने योजनाहरू पनि बनाइरहेछन्। अब रासोपा रूपन्देही केन्द्रित हुँदैछ, त्यसमाथि चुनाव मुखमा छ। अब विकल्पको राजनीति गर्छु भन्नेहरूको अवस्था यो छ भनेपछि त के हुन्छ?
ठिकै छ, उनीहरू तपाईँ राजसपाले रूपन्देही केन्द्रित हुनुपर्छ, चुनाव आउँदैछ त चुनावमा त्यहाँनिर इलामको हालत नभयो भने मलाई भन्नुहोस्, इलाममा थोरै टाइफाइ गर्थे त त्योभन्दा अब स्थिति नाजुक छ उनीहरूको है। त्यसैले तर गर्न डेमोक्रेसीमा के हुन्छ भने त्यो गर्न पाउनु उनीहरूको अधिकार त हो, तिमीले पाउँदैनस् भन्नु पाइँदैन के।
30 लाख मान्छेले हस्ताक्षर गरिसके, रूपन्देहीका चोकचोकमा छन् रासोपाका बुथहरू, क्याम्पहरू।
अनि त्यो 30 लाखमा सुन्नु न, त्यस 30 लाखमध्ये नेपालको मतदाता कति हुन् अहिलेको? त्यो त बच्चाले पनि साइन गरेको छ नि त, 18 वर्ष नपुगेले साइन गरेको छैन, स्कुल स्कुलहरू गरेको छ त, त्यसले भोट हाल्छन्। आधा त स्कुलको विद्यार्थी छन्, घटाउनु त अब कति भयो भन्न, आधा स्कुल विद्यार्थी
त्यसो त छन त त्यहाँ हस्ताक्षर गर्नेहरू एमाले, काङ्ग्रेस, माओवादीकै स्वयं छन्,
त्यही मैले भने अनि तपाईँ कति 30 लाख त्यहाँ कराउनुहुन्छ त्यो साइन गर्दाखेरि तपाईँले हामी पनि त्यहाँ चोकचोकमा कहिले सुन्नु न, चोकमा कुनै मान्छेले यसो राख्थ्यो, तुल लाग्थ्यो, सर यहाँ साइन गरिदिनु भन्थ्यो, अनि के भन्दा हाम्रो अधिकारको लागि लड्यो भने हामी साइन गरिदिन्थ्यौँ, ठुलो अक्षर साइन गरेर आउँथ्यो त, पायो कि पाएन त थाहा छैन, तर हामी साइन त गरिदिन्थ्यौँ।
तर प्रतिशोधको गन्ध त आएछ नि त आखिरी।
त्यस्तै हुन्छ नेपालीहरू त हुन्छ कसो त
हुन त ज्ञानेन्द्र शाहीले 80 लाख हस्ताक्षर लिएर आए भनेका इतिहास पनि छ नि यहाँ,
होइन। अब के त्यो त स्वागत नेपालले डिजिटल उसको कमाल पनि हुन्छ भने पनि छन् नि त। फेरि तपाईँ थाहा छ एउटा मान्छेले मलाई के भनेको छ भने निर्वाचन आयोगमा मैले अहिले तपाईँलाई कसैले इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्यो भने सबै राजनीतिक पार्टीको त्यो दर्ता बदर हुन्छ, कसैले गर्यो भने सबै राजनीतिक पार्टीको, म एउटा मात्रै भन्दिनँ है फेरि, सबै राजनीतिक पार्टीको दर्ता बदर हुन्छ निर्वाचन आयोगमा जानु। किन निर्वाचन आयोगमा के नियम थियो कि पल्ट भनेदेखि पार्टी दर्ता गर्नलाई 10,000को मान्छे सिग्नेचर चाहिन्छ, अब घटाएर 5,000 समर्थकको सिग्नेचर चाहिन्छ भन्थ्यो, अनि 10,000को सिग्नेचर गरेर सबैले त्यो दर्ता गरेर खान्।
10,000 समर्थकको
वकिलहरूलाई अलिकति पैसा दियो भने उनीहरू सबको नाम लिस्ट ल्याएर त्यहाँ कसैको ल्याप्ची हान्ने, कसैको साइन गर्ने मान्छे एक दिनभरि खटाइदियो भने 10,000 पुऱ्याउँछन्। त्यो हेर्दा पनि हेर्दैन फेरि निर्वाचन आयोगले, भेरिफाई गर्छ, प्रत्येकको फोन नम्बर पनि हुनुपर्छ, सम्पर्क गर्नुपर्छ, अनि त्यसलाई भेरिफाई गरेर मात्र 10,000लाई कल गर्ने, बरु एक महिना ढिलो दर्ता होस्। निर्वाचन आयोगले कल गर्छ, एउटाले पनि होइन भन्यो भने पार्टी बदर भनिदियो भने त
क्रस चेक।
क्रसरत गर्नु पऱ्यो नि त, सबै खाए क्यान्सल हुन्छ। तर खै नियम पुऱ्याउनलाई पुर्याएर हालिदिएका हुन्छन्, त्यहाँ साइन हो कि होइन थाहा छैन।
रासोपाको 30 लाख त्यसो भए कति त ठ्याक्कै एक्ज्याक्ट रासोपाको समर्थनमा
मैले तपाईँलाई भने, तपाईँले ल मैले भने अरू केही होइन, 1 लाख चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट नहाले पनि समर्थन गरिदिनु त छुटोस् भनेर गर्ने मान्छे छन् 1 लाख है। त्यो 1 लाख मान्छेहरू तपाईँले हेर्नुभयो भने घटाउनु कति भयो?
29,
29। अब विद्यार्थीहरू मात्रै 10 लाख छन्, एकदम ग्यारेन्टी हो।
19,
19। विदेशमा बस्ने भोट हाल्न आउँछन् कति छ विदेशमा, कति विदेशको सिग्नेचर सबैलाई घटाउनुहोस्, माइनस गर्नुहोस्।
3 लाख, 4 लाख घटाउँ ल, 3 लाख घटाउँ, धेरै नघटाउँ फेरि गाली खाइहाल्ला।
हो कति हो, कति भयो त? अब कति भयो त?
16,
16। यस गएको साल कति भोट ल्याएको थियो?
12।
अनि 12 16 भने उसै उसै भयो नि त, उही त छ भोट के तपाईँले कहाँ खोज्नुहुन्छ अब भोट? त्यो पनि अब के हुन्छ तपाईँले हेर्नुभयो भने त्यो भावुक भएर दिएका भोटहरू अब त बुझिसके, हट यो होइन रहेछ यिनीहरू त।
रासोपाको रूपन्देहीमा जमानत जफत हुन्छ त्यसो भए तपाईँले भनेअनुसार त त्यही त भयो।
इलाम भयो नि हो त नि, इलामकै हुन्छ भनिसकेँ मैले, किन जमाना जब्त भन्नु पऱ्यो?
रवि माथिको प्रतिशोध,
होइन प्रतिशत होइन, प्रतिशत त पनि हो उसलाई, तर उसले कमजोरी गर्ने गरेको हो क्या। रविकै पार्टीमा यहाँ को तोसीमा कार्की भन्ने छ नि त, छ नि होइन, निर्वाचित छ नि त, उनलाई प्रतिशोध गरेर जेल हालेको छ त, किन उनले केही गरेकै छैन त किन हाल्छन्?
निर्वाचित
सोभिता गौतम त्यस्तो राम्रो विलक्षण विद्वान मान्छे महिला थिइन्, भविष्यको प्रधानमन्त्री बनाउनु सुहाउने खालको मान्छे भने म बोलिरहेको छु, तिनलाई प्रतिशोध साधेर जेल हालेको छ त, किन रवि नै पऱ्यो त?
कानुनको ज्ञात भएको मान्छे,
जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्तिको रवि भन्ने मैले तपाईँलाई भने, त्यो गृहमन्त्री नै मलाई त्यही केटी चाहियो भने जस्तो कि एउटा गीत छ नि, मलाई त्यही गृहमन्त्री चाहियो भने किन चाहिँदो रहेछ यिनलाई भनेको त आफूले गरेको कर्तव्यहरूले मिलाउनु पर्ने रहेछ। हेर्नुहोस्, अब यो सबै चालबाल हेर्दा चाहिँ चतुर हुन्छ नि, चतुर। अब त्यसलाई अब चण्डाल भन्यो भने फेरि मान्छे मुद्दा लाग्छ, चण्डाल भन्नु हुँदैन शब्द, तर चतुर नटवरलाल प्रवृत्तिको मान्छे कोही छ भने नेपालमा भनेदेखि त्यो एउटा धेरै मध्ये एउटा रवि लामिछाने भन्ने व्यक्ति पनि हुन् होइन। तर अब त्यसैले तिमी गएर न्युज 24 छोडेर ग्यालेक्सी टिभी खोल भने म विजय मिश्रले भने हो र, केपी ओलीले भनेको हो र, भने होइन नि। अनि केपी ओलीले के को दोष? अदालतको पुर्जी काटेको छ, केपी ओलीले काटेको हो र? त्यही रवि हुँदाखेरि कैलाश शेर्पालाई पुर्जी काट्दाखेरि हामीले के भन्छौँ, अदालतले पुर्जी पक्रिनुपर्छ भने हो नि त। अनि अदालतलाई सम्मान गर्नु पऱ्यो नि त। अनि यो सिग्नेचर पनि अदालतलाई अपमान गर्ने दृष्टिकोणले आएको छ। बाहिर जतिसुकै भने पनि त्यो अदालतमा चलिरहेको मुद्दामा प्रभाव पार्ने गरी सिग्नेचर क्याम्पेन गर्न पाइँदैन,
यो भनेको यो अदालती प्रक्रियालाई प्रभाव पार्ने काम हो, यो अदालतमाथिको हस्तक्षेप हो।
कहाँ गर्न पाइँदैन नि त कानुनले।
त्यसो भए त
अदालतमा चाहिँ होइन, अदालतलाई खिल्ली उडाएको यिनीहरूले, अदालतलाई नटेरेको, I am the state भनेर सोचेको, म नै राज्य हुँ भनेर सोच्ने। त्यो एउटा लुई 14 भन्ने थियो क्या, त्यो लुई 14 16 कति थियो, I am the state भन्थ्यो, म नै राज्य हुँ भन्थ्यो क्या। रविले के भन्छ, मै हुँ सबै कुरा भन्ने सोच्यो। रविको पछाडि लाग्ने त्यो झोलेहरू त्यसलाई भन्छन् होइन, त्यो लाग्यो। तर त्यो झोले बिचरा कतिलाई त फेरि झोले नभए पनि लागेको जस्तो गरिदिनु पर्ने छ क्या उनीहरूलाई, किनभने उनीहरू फेरि टिकट पाइँदैन भन्ने छ
राजसभाका समर्थकबाट गाली खानुभयो डाक्टर साहब, ढुक्क हुनुहोस्।
होइन। त्यसो राष्ट्रपा पार्टी त फेरि ठिक छ नि त, पार्टी ठिक छ,
यहाँ फेरि त्यो बुझाइ छैन नि त। तपाईँले भने जस्तो राजसभा पार्टी ठिक छ, केही व्यक्तिहरू खराब हुन्, केही व्यक्तिहरू असल छन् भनेर भन्नुभयो नि, यहाँ त्यो भाष्य छैन डाक्टर साहब, छैन नि।
असल छ, हो त, हो, किन छैन र?
डाक्टर विजय मिश्रले कन्फर्म गाली खाने हो।
गाली त अब गाली गर्ने मान्छे त त्यसरी गर्ने हो त। गाली गर्ने मान्छेहरू त गाली गरिरहन्छन्, किनभनेदेखि त्यही गाली र ताली खान त हो नि। पत्रकारिता पेसाको सौन्दर्यता भनेको कसैले तँलाई काटिदिन्छु गोली हालिदिन्छु भन्छ, कसैले चाहिँ ओहो राम्रो लेखिदिनु भएको छ, गरिबको पक्षमा लेखिदिन्छु भन्छन् क्या मान्छेले। अनि त्यो भनेको पत्रकारिता पेसाको सौन्दर्यता अथवा विश्लेषकहरूको सौन्दर्यता भनेको त्यही हो, कहिले गाली खाइन्छ कहिले ताली खाइन्छ।
यथार्थ चित्रण गर्दाखेरि गाली र ताली दुवै आउन सक्छ।
त सबभन्दा पहिले मैले नै हो रवि लामिछानेको एक महिनामा यिनको पद चैट हुन्छ भन्ने मान्छे 32 दिनमा चैट भयो, त्यतिखेर कति गाली गरे, तर धन्यवाद दिने मान्छे धेरै निक्लिए। तपाईँहरूले पछि होइन सर यो त कसरी भन्नु भन्दै आउनु हो भनेर होइन, त्यो छ नि त। त्यस पछाडि फेरि पनि यिनको यस्तो हुन्छ भन्दै थिएँ मैले, तर अहिले चाहिँ के छ भने यिनी आफै बाठो भएर बल्लाङ खाएको, मेरो धरोटे मेरो मिनाको के अरे फिर्ता गरी पाऊँ भन्ने गएको हो नि त बाठो भएर। अनि अरूले ए यसलाई त जुरो पलाएको छ भनेर जुरो काटिदिएको मात्रै हो, अहिले जुरो पलाएको मात्रै हो त।
अब दुर्गा प्रसाईको अवस्था के हुने देख्नुहुन्छ डाक्टर साहब?
दुर्गा प्रसाई त दसैँको बेलामा छोड्नुपर्छ उहाँलाई, दुर्गा माताको आशीर्वाद आउँछ लाग्छ। उहाँ दुर्गाको एउटा ठुलो मूर्ति बनाएर जहिले पनि उहाँहरूले लगेर चढाउने गर्नुभएको छ। त्यो दुर्गाको पूजाको बेलामा चढाउने गरी अदालतमा प्रक्रिया गऱ्यो भने त्यो दुर्गाले एउटा दिन्छन् क्या न्यायाधीशहरूलाई पनि, त्यो फन झनक आउँछ, त्यो आस्तिक देश हो नि त यो त। अनि ठ्याक्क दुर्गा पूजाको बेलाभन्दा अगाडि दसैँमा छुट्नुहोस्, दसैँ मनाउनुहोस्, तिहार मनाउनुहोस्, सङ्गठित गर्नुहोस्, देशभरि फेरि आन्दोलन गर्नुहोस्, तपाईँको आन्दोलन सक्सेस हुन्छ, तपाईँ जङ्गबहादुरको जस्तो रोलमा तपाईँ जान सक्नुहुन्छ भनेर मैले भनिरहेको छु त। अहिले जेल बसेको त उहाँको बायोडाटा बढेको प्रधानमन्त्री हुनलाई, तपाईँको जेल बसेर मान्छे चित्त, हामीले जेल पऱ्यो भने किताब पढ्न थाल्छौँ, अध्ययन कम्तीमा यो फोन छ नि त आउँदैन, ढुक्क हुन्छ, किताब पढो अध्ययन गरेर एउटा लेख लेखेको पैसा आइहाल्छ नि। मान्छे जेलबाट डराउँछन् क्या, उसले के गर्छ जेल छोडे रवि जस्तो पैसाको कुरा गोलमालमा जेल पऱ्यो भने त आओ आओ भनेर जेल परेको त भन्ने, आओ आओ भन्नु पाइँदैन, 5000 मारेको भन्ने मान्छे त्यही प्रचण्ड प्रधानमन्त्री भएछ पटक पटक जिम्मा लिने मान्छे, उसले बिचरा आओ आओ भनेर आओ भन्दाखेरि कोही आइदिएन, त्यति नै हो। त्यो आओ आओ भन्दा कति जरिमाना गर्ने त के अरे न्यायाधीशहरूले पनि विचार गर्नु पर्यो होइन। अब त्यसो भइसकेपछि छुट्छन्, दसैँको भन्दा अगाडि छुट्नुपर्छ र उनले त्यो गर्छन्, हामी उनको साथमा छौँ।
अन्त्यमा डाक्टर साहब निष्कर्ष स्वरूप बताइदिनुहोस्, अबको नेपाली राजनीति कुन दिशामा हिँड्ने देख्नुहुन्छ?
हामीले गरेर हुँदैन। भारतले के सोचिरहेको छ, चीनले के सोचिरहेको छ, अमेरिकाले के सोचेको छ, त्यसो अनुसार हुन्छ। हामीले यो गरौँला भनेको चाहिँ मनको लड्डु घिउसँग खानु बराबर नै हो। मैले भनेको अर्कोले मान्दैन, अर्कोले भनेको अर्कोले मान्दैन। नेपालीहरूको स्वभाव
जन्मदिनको अवसरमा डाक्टर विजय मिश्रले नेपाली जनलाई दिने सुझाव पनि चाहियो,
हो। त्यो चाहिँ के छ भनेदेखि नकारात्मक सोच ल्याउन छोड्नुहोस्। सबै ठाउँमा सम्भावना छ क्या। केपी ओलीसँग पनि केही सम्भावनाहरू छ, प्रचण्डसँग पनि केही सम्भावनाहरू छ, शेरबहादुर पनि सम्भावना छ। त्यो सम्भावना के के हो त्यसको चाहिँ सदुपयोग गर्न सिकौँ, नअत्ताल्नुहोस्।
नअतालिनुहोस्, अतालिएर समस्याको समाधान हुँदैन।
हुँदैन, विरोध गरेर समस्या हुँदैन। उनीहरूको सकारात्मक कुरा के छ त्यसलाई प्रचार प्रसार गरिदिनु भयो भने ए मसँग यो पो रहेछ, विजय मिश्रले भन्यो, डाक्टर सुरेन्द्र केसीले भन्यो, ए अर्कोले भन्यो, अर्कोले भन्यो भनेपछि मसँग यो पो रहेछ, अनि त्यो उसको भित्र जाग्छ।
सबैले राम्रो भनेको व्यक्तिले नराम्रो गर्न पाइन्न भने जस्तो हुने हो।
हो, त्यसले भने उसले अनि त्यो सबै राम्रो भनेपछि उसले राम्रो गर्न थालिहाल्छ नि। सबै नराम्रो यसै भन्छ उसै भन्छ भनेर झन् घपको खाइदिन्छ। सबै राम्रो कुराहरू उहाँ के छ त्यो खोजौँ, आजदेखि त्यही सुरु गरौँ, सकारात्मक कुराको चर्चा सुरु गरौँ। केपी ओलीको सकारात्मक कुराहरूलाई अनुसरण गर्न उहाँलाई प्रोत्साहित गरौँ, प्रचण्डको सकारात्मक कुरालाई उहाँलाई नि त्यो गर्न प्रोत्साहित गरौँ। त्यसो गरिसकेपछि कर्मचारीहरूलाई पनि सकारात्मक कुरा ल्याएर प्रोत्साहित गरौँ, घुस पनि बन्द हुन्छ। न्यायालयमा पनि भएको विकृति हटाउनलाई न्यायालयको न्यायाधीशहरू पनि न्यायमूर्तिहरू पनि प्रशंसा के छ राम्रो कुरा त्यसको प्रशंसा गरिदिउँ। हामी अब प्रशंसाबाटै
अगाडि बढ्न सकिन्छ।
अगाडि बढ्न सक्छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।